मान्छे मरिसकेपछि यानि जुठो लाग्यो भने के के कुरा खान मिल्छ अनि के के कुरालाई बार्नुपर्छ भन्ने खालको प्रश्न आएको छ। अब मान्छे मर्यो भने वास्तवमा जुठो बार्नु भनेको एक प्रकारको सुख बार्नु अनि कष्टलाई अपनाउनु हो। पहिला यसरी पनि बुझ्नुपर्छ। त्यसैले पौष्टिक तत्त्वहरू प्राप्त हुने चिजहरू खान हुँदैन। छोटकरीमा बुझ्नुपर्दा हल्का खानाहरू खानुपर्छ। त्यसमा पनि हाम्रो धर्मशास्त्रले के भनेको छ भने चामलको भात त्यो पनि पुरा होइन, अल्पाहार गर्नु, अनि खानै नसकिने अवस्था भयो भने त्यसमा शुद्ध गाईको घिउ प्रयोग गरेर खानु, अनि नुन पटक्कै नखाने कुरा छ। नुनलाई वर्जित गरिएको छ। नुनलाई किन वर्जित गरिएको छ भने धर्मशास्त्र अनुसार नुन, त्यो विज्ञानको पनि कारण त्यही हो, नुनले यौन चाहना बढाउने र यौन शक्तितिर आकर्षित गर्ने हुन्छ, त्यसले विचार कुविचारहरू पैदा गर्ने हुन्छ, त्यसैले नुन नखानु भनिएको हो। अब विज्ञानको दृष्टिमा हेर्ने हो भने नुनमा सोडियमको मात्रा बढी हुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि के भनेको छ भने मान्छेले 24 घन्टामा एक दिनमा 5 ग्रामभन्दा नुन कमै खाओस् भनेको हुन्छ। धेरै खायो भने त्यसको सबैभन्दा ठुलो डर के हुन्छ भने उच्च रक्तचाप बढाउने डर हुन्छ। धेरैजसो अधिकांश रोगहरू, त्यसमा पनि यो समुद्री नुन जो छ त्यसले त्यति राम्रो गर्दैन, शरीरलाई फाइदा गर्दैन, तर नुन नभई पनि शरीरलाई छैन। त्यसैले धर्मशास्त्रमा सिधे नुन जो पहाडको खानीबाट उत्पादन भएको खानीबाट निकालिएको नुन छ, त्यो नुनमा असर गर्ने चिजहरू केही पनि हुँदैन, सबै पौष्टिक चिजहरू हुन्छ, त्यसैले त्यो नुन प्रयोग गर्नु भन्छ। तर जुठोमा भने त्यो नुन पनि शास्त्रले सिधे नुन जुठो बार्दा सिधे नुन खानु पनि भनेको छैन। अधिकांशको तर्क छ सिधे नुन खान मिल्छ, समुद्री नुन खान हुँदैन भनेर धेरैले खाएको पनि देखेको छु। तर वास्तवमा सिधे नुन पनि जुठोको बेला खान हुँदैन, किनभने त्यो बेला स्वाद, आराम, सुख, मोज मस्ती गर्ने बेला होइन। त्यो व्रत भनेको दुःख गर्ने व्रत हो। अब त्यस्तै जसै तरकारीहरू पौष्टिक तत्त्व प्राप्त हुने अब तरकारीहरू सागपात फलफुल पनि धेरैजसो खान हुँदैन भन्छ। केही केही फलफुल मात्रामा त्यो क्रियापुत्रीको स्वास्थ्य हेरेर अलिक कमजोरै छ भने फलफुल कहिलेकाहीँ हल्का रूपमा खान मिल्छ, खान दिँदा हुन्छ। नभए वास्तवमा 10 दिनको कुरा हो, 10 दिनमा नुन नखाएर एक छाक बार्ने अनि आरामसँग खुट्टा तानेर तन्किएर नसुत्ने, हैन, धेरै नसुत्ने भन्ने कुराहरू यी नियमहरू छन्। अब त्यस्तै मैले यो डडेलधुरातिर, बैतडीतिर, यतापट्टि पश्चिमतिर फेरि अरू चिज दाल आदि नखाने, तर त्यहाँ नुन खुर्सानी खाने पनि गर्दा रहेछन्, तर त्यो पनि गलत हो। किनभने दाल तरकारी यो चिज केही पनि खान मिल्दैन। अधिकांश कहिलेकाहीँ यो मुला खान मिल्छ। मुला किन खान मिल्छ भने त्यो घिउसँग भात खाएको हुन्छ, अपच हुने अवस्था नहोस् क्रियापुत्रीलाई, त्यति बेला त्यो एउटा व्रतमा बाधा नगरोस् भनेर मुलाले पचाउन सक्ने हुन्छ, त्यसैले मुला खान सकिन्छ, अदुवा खान सकिन्छ साथमा। बाँकी कुराहरू अब रोटी पनि खान सक्नुहुन्छ। रोटी किन खान सक्नुहुन्छ भने अब भातै पनि नरुच्ने पनि हुन्छ कसैलाई, र भातै नखाएर रोटी पनि खान सकिन्छ, तर त्यसको साथमा तरकारी, दाल तरकारी आदि होइन। अब यो अन्य जसै आलुहरू, जमिन मुनिको तरुलहरू, कन्दमूलहरू, त्यो बरु केही मात्रामा त्यो पनि खान चाहिँ मिल्छ। तर अब अरू बेला आलु, कन्दमूल यो बगेराहरू खाई पेट भरिराखेको हुन्छ, अनि फेरि एक छाक भनेर फेरि भात र घिउ खान्छ भने त्यो क्रियापुत्रीले त्यो एउटा व्रत गरेको एक भनौँ न जुठो बारेको महत्त्व हुँदैन। खाए एकै छाक खाने हो। यी चिजहरू भात छोडेर रोटी छोडेर यदि म आजको छाक आलु कन्दमूलबाट चाहिँ आजको छाक टार्छु भन्ने भएको खण्डमा त्यो खान मिल्छ। अब बाँकी चिजहरू जस्तै दुध, दही, अन्य चिजहरू यो वास्तवमा नखानु नै राम्रो। 10 दिनको कुरा हो, खानु हुँदैन, हुँदैन पनि हो। खान हुने चिज भनेको त्यति मात्रै हो। पिठोको रोटी, चामलको भात, त्यसमा शुद्ध घी, मुला, अदुवा, यति चिज खानुस्, अरू बाँकी चिज नखानुस्, 10 दिन बाँचिहालिन्छ है त। वास्तवमा कुरा यति नै हो। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।